सम्पूर्णमा नमस्कार, जय दमौली। अहिले हामी तनहुँको दमौलीमा रहेका छौँ। दर्शक महानुभावहरू, यहाँहरूले अनुमान गरिसक्नु भएको छ, अहिले हामी यो नेपालकै महत्त्वपूर्ण मध्येको एउटा पुल, यो मादी नदी पुलमा रहेका छौँ। यो मादी नदी पुल, दर्शक महानुभावहरू, यो 318 मिटर रहेको छ। यसको आडमा जो चाइना पुल भनेर भनिन्थ्यो त्यो 370 मिटरको रहेको थियो र त्यसको इतिहास करिब करिब 55 वर्ष बनिसके पछाडि यो मुगलिन पोखरा सडक योजना यो विस्तारको क्रममा अहिले यो 4 लेनको निकै नै स्ट्यान्डर्ड एउटा राम्रो इन्टरनेसनल स्टाइलको पुल बनिरहेको छ। यो पुल हामी यहाँहरूलाई देखाइरहेका छौँ, दृश्यले देखाइरहेको छ। दर्शक महानुभावहरू, यो मादी नदी पुलको इतिहास 2028 सालको हो, जो चाइना पुलको इतिहास चाहिँ। र यो चाइना पुलको इतिहास 2028 सालमा बनेको थियो भने अहिले यो पुल चाहिँ धमाधम काम भइरहेको छ। यही असारसम्ममा यो पुलको, यो नयाँ यो पुलको काम सम्पन्न गर्नुपर्ने हो। दर्शक महानुभावहरू, हामीले यहाँलाई यो मादी नदीको विभिन्न स्थानबाट दृश्य अवलोकन पनि गराइरहेका छौँ, कैद गरेका छौँ भिडियो। यहाँले अहिले फरक पृष्ठभूमिमा देख्नुभएको थियो भने अहिले फरक पृष्ठभूमि हामी थोरै टाढाबाट यहाँहरूलाई देखाइरहेका छौँ। निकै नै उत्कृष्ट बन्दैछ दर्शक महानुभावहरू यो पुल। 1 अर्ब 21 करोडको लागतमा ZIEC ANKJV joint भेन्चरले यसको काम गरिरहेको छ। र यो 6वटा स्पानमा रहेको छ दर्शक महानुभावहरू। यो पुल 6वटा स्पानमा 4वटा स्पान जो दायाँ र बायाँका दुई दुईवटा स्पान चाहिँ pre stress concrete box girder प्रविधिमा रहेको छ भने बिचको दुईवटा यहाँले देखिरहनु भएको छ। अहिले निर्माणको कामहरू पनि भइरहेको छ, मजदुरहरूले धमाधम श्रमिकहरूले काम गरिरहनु भएको छ। त्यो चाहिँ कङ्क्रिट नेटवर्क आर्क प्रविधिमा बनेको छ र एउटा नेटवर्क आर्क प्रविधिको एउटा स्पानको काम त लगभग लगभग अन्तिम चरणमा पुगेको छ भने अर्को स्पानको काम चाहिँ अहिले भइरहेको छ। दर्शक महानुभावहरू, यहाँले दृश्यमा देख्नुभएको छ। यो मादी नदी निकै नै महत्त्वपूर्ण नदी हो। यसलाई पुरानो नाम यसलाई माहेन्द्री नदी पनि भनिन्थ्यो। यहाँले देखिरहनु भएको छ। कञ्चन जलप्रवाह त अहिले यो बर्खाको सिजनमा हुने भएन, तर एउटा सुन्दर निकै नै शान्त रूपमा प्रवाहित भइरहेको छ। यसको निकै नै महत्त्वपूर्ण इतिहास पनि छ र मादी नदीको पानी निकै नै स्वच्छ पानीको रूपमा पनि हामी लिन सक्छौँ। र यो पुलको अहिले धमाधम काम भइरहेको छ र यसलाई ल्यान्डमार्क स्टाइलको पुल भनेर भनिन्छ दर्शक महानुभावहरू। यो लाइटिङ सहित यो निर्माण अब अहिले असारसम्म यसको काम सम्पन्न हुनुपर्ने हो, तर काम सम्पन्न नभइसके पछाडि अहिले 300 दिनको लागि यसको म्याद थप गरिएको छ। यसलाई अब लगभग लगभग दसैँतिर यो ढलान पनि हुन्छ यस स्पानको। तर अब यो दसैँ पछाडि चाहिँ हामी यो पुलबाट पोखरा जानको लागि, काठमाडौँ जानको लागि यो पुलबाट यात्रा गर्न सक्ने अवस्था बन्छ भनेर हामीलाई मुगलिन पोखरा सडक योजनाका इन्जिनियर विष्णु पाण्डेले पनि जानकारी गराउनु भएको थियो। दर्शक महानुभावहरू, यो ल्यान्डमार्क स्टाइलको लाइटिङ सहितको र फुटपाथ पनि निकै नै चाक्लो छ। यसमा करिब 6-7 फिट चाहिँ लामो फुटपाथ पनि रहेको छ र त्यसमा हिँड्न पनि सहज निकै नै छ। पुरानो चाइना पुलमा चाहिँ हिँड्न पनि अप्ठ्यारो थियो दर्शक महानुभावहरू, कतै लडिन्छ कि भन्ने छ, अझै पनि हिँड्दाखेरि नै अप्ठ्यारो छ, पैदल यात्रुलाई निकै नै समस्या। तर यसमा चाहिँ निकै नै सहज चाहिँ छ फुटपाथ, निकै सहजसम्म फेसबुक टिकटकहरूमा रिल बनाउन, फेसबुकमा रिल बनाउन, टिकटकमा भिडियो बनाउनको लागि निकै नै सहज यो मादीको ठुलो भूभाग भएर फैलिएको छ यहाँ यो नदी पनि। र यो यसको दृश्य अवलोकन गर्नका लागि पनि निकै नै आकर्षक देखिन्छ र यहाँबाट मानुङकोटको दृश्य हेर्नका लागि पनि रातको समयमा आकर्षक नै देखिन्छ र मानुङकोटबाट यो मादी नदी पुल त निकै नै आकर्षक देखिन्छ दर्शक महानुभावहरू। हामी अहिले यो मादी नदी पुलमा रहेका छौँ। दर्शक महानुभावहरू, यहाँहरू पनि पोखरा आउँदा र पोखराबाट काठमाडौँ जाने समयमा दमौली, तनहुँको दमौली जो 4 वेद 18 पुराणको रचयिता पनि भनिन्छ यो ठाउँलाई, र यो ठाउँमा ओर्लिएर यहाँ फोटो सेसन गरेर मादी नदीको पुल मार्फत दमौलीलाई प्रचार प्रसार गरिदिनु होला। धन्यवाद। जय दमौली, जय ब्यास, जय मादी नदी पुल।
नमस्कार दर्शकवृन्द, म यति बेला तनहुँ मादी नदीमा बन्दै गरेको 4 लेनको पुलको दृश्य देखाउँदैछु। निकै लामो समयदेखि यो पुल निरन्तर बनिरहेको छ र अहिले यो पुलको म्याद पनि थपेको छ। लगभग 300 दिन जति फेरि यसको म्याद थप भइरहेको छ। दर्शकवृन्द, यो मादी नदीको 4 लेनको पुल हो, तपाईँहरू देख्न सक्नुहुन्छ। यो एउटै स्ट्रक्चरमा बनेको नेपालकै सबैभन्दा पहिलो संरचना पनि भनिएको छ भने यसको लम्बाइ 318 मिटर लामो छ। देख्न सक्नुहुन्छ यो 4 लेनको पुल र यसको फुटपाथ पनि छुट्याइएको छ दर्शकवृन्द। तपाईँ देख्न सक्नुहुन्छ दायाँ बायाँ नै यसको फुटपाथको व्यवस्था छ। यो पुरानो पुलमा चाहिँ फुटपाथको व्यवस्था थिएन भने अहिले यो नयाँ पुलमा चाहिँ फुटपाथको व्यवस्था छ। तपाईँहरू देख्न सक्नुहुन्छ अहिले यो आर्च डिजाइनको लागि काम धमाधम भइरहेको छ। यो आर्चको लागि ढर्न गर्नको लागि चाहिँ फलामहरू जोड्ने काम भइरहेको छ र यो काम लगभग लगभग 86% लगभग लगभग काम सम्पन्न भएको भन्ने कुरा पनि हामीलाई प्राप्त जानकारी भएको थियो। र अहिले यो पुल निकै चर्चामा छ। यो नेपालकै टप नम्बर मध्येमै पर्छ यो पुल पनि। त्यो दुईवटा बकेट सहितको यो पुल छ। दुई ठाउँमा त आर्च र दुईवटा बकेट एकतर्फ र अर्को साइडतिर दुईवटा बकेट गरी 4 बकेटमा बनिरहेको छ। ल हेर्नुहोस् यो पुल यति बेला निकै चर्चामा छ र तपाईँलाई कस्तो लाग्छ यो पुल बनिरहेको छ? यो तनहुँ, यो दमौली बजार नजिकै हो, धेरै टाढा छैन। दमौली बजारबाट लगभग 150देखि चाहिँ 200 मिटरको आसपासमा यो मादी नदी छ र यस पुलमा यो मादी नदीमाथि यो पुल बनिरहेको छ र यो व्यास 4 र 5 जोड्ने पुल हो। दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ। पुरानो पुल पनि छ यसैको नजिक। यो 50 वर्ष पुरा भइसकेको छ यसको, जुन 50 वर्षसम्म मात्रै सञ्चालनमा ल्याउने भनिन्छ हाम्रो प्राविधिक तथ्यअनुसार। र यति बेला चाहिँ देख्न सक्नुहुन्छ यो नजिकै छ यो पुल चाहिँ र यसैको नजिकै यो निकै ठुलो पहरा काटिएको थियो दर्शकवृन्द। र अहिले यो पहराको वाल पनि लगभग लगभग सम्पन्न भइसकेको छ र यहाँ पुर्ने काम भइरहेको छ। यो निकै जोखिम थियो, अहिले चाहिँ यो काम भइसकेको छ। र अहिले यति बेला बर्खाको समय पनि अब ठुलो पानी आउने समय त सकियो, अब साउन र भदौ भनेको अब झरी वर्षा नै हो नि। यो झरी वर्षाको बेलामा पनि यो जमिनहरू गलेर चाहिँ खस्न सक्ने सम्भावना त हुन्छ, तैपनि सतर्क त रहनुपर्छ। तर पनि यहाँ चाहिँ आयोजनाले चाहिँ काम चाहिँ गरिरहेको छ, तपाईँहरू देख्न सक्नुहुनेछ। र कतिपय दर्शकबिनहरूले चाहिँ कमेन्ट गर्नुभएको छ, यो बाटो किन बनेन, किन बनेन, यो पुल नजिकको बाटो किन बनेन भनेर कमेन्ट गर्नुभएको छ होइन। यो किन भन्दाखेरि यो पुल सम्पन्न भइसके पछाडि मात्रै अनि यो पुल, यो बाटो चाहिँ जोडिने हो दर्शकवृन्द। किनभने अब यहाँ अहिले यहीँसम्म पिच भएर त यो त खेर जाने हो, यहाँ बाटो बनेरै भ्याइएको छैन होइन। यो बल्ल बनाउँदैछ, यो तपाईँ देखिरहनु भएको छ, भर्खर बन्दैछ यो बाटो। त्यही भएर यो पुलको आसपासमा दोहोरो चाहिँ पिच नभएको कारण त हो है। हामीले अलिकति धेरै धेरै कमेन्ट पनि गर्नु हुँदैन, किनकि काम भइरहेको छ है। त्यो अनावश्यक कुराहरूलाई पनि चर्चामा ल्याउनु राम्रो होइन, किनकि यो पुलको मुख उतापट्टि चापाघाट हो, यो अब नयाँ बाटो खोल्नुपर्छ यता होइन। त्यहाँ पनि धेरै सरकारी संरचनाहरू छन्, त्यसलाई पनि व्यवस्थापन गर्नु पर्यो र यो पुल पनि बनिरहने क्रममा छ। यो पुरै बाटो बनिसके पछाडि मात्रै पिच हुने हो, बाटो बिना पिच त काहीँ पनि हुँदैन जस्तो लाग्छ मलाई है। तपाईँले कमेन्ट गर्नुभएको थियो र मैले भनिदिएको, किनकि यो बाटो खुलेकै छैन कि, बल्ल खुल्दैछ, बाटो खुल्दैछ, यहाँ बन्दैछ। किनकि यो पुल सँगसँगै यो बाटो सम्पन्न हुने, यो पुल पनि लगभग लगभग सकिन्छ र अनि पुल सकिए लगतै बल्ल यो बाटो चाहिँ यति रहेको बाटो चाहिँ पिच हुन्छ है। यो पनि मैले तपाईँहरूलाई जानकारी गराएँ। र अहिले काम भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। जेसिबीले माथिबाट सम्माउने काम गरिरहेको छ, यताबाट टिप्परले लाने काम गरिरहेको छ। यो दमौली बजार पनि देखिन्छ यहाँबाट चाहिँ, निकै सुन्दर डाँडाकाँडाहरू पनि देखिन्छ। राम्रो छ यो पुल चाहिँ, निकै राम्रो छ। यो नेपालको यो पहिलो पुल पनि भनिन्छ, एउटै संरचनामा बनेको, यो पहिलो पुल पनि भनिन्छ। यो लागतको हिसाबले पनि ठुलो हो भन्नुपर्छ, किनकि जम्मा 318 मिटरै लामो त हो, त्यसमा पनि 1 अर्ब 21 करोड लागत छ भनेपछि यो सानोतिनो पुल चाहिँ होइन दर्शकवृन्द, निकै हेभी पुल हो यो। र अब यो पुल बनिसके पछाडि आवत जावत गर्नको लागि त सहज हुने नै भयो, प्लस हिँड्नेलाई पनि सहज हुने भयो, किनकि यसमा फुटपाथ सहितको व्यवस्था गरिएको छ। र यो माथिपट्टि आर्च, यो लाइटिङ सिस्टम सहितको आर्च पनि हो। यो रातिको समय पनि पुरै यो धल्ला, पुरै यो पुलमा चाहिँ बत्तीहरू बल्छ, त्यो पनि सहज हुनेछ। र यो पर्यटनको लागि पनि एउटा मुख्य गन्तव्य बन्छ, किनकि यो भिडियो खिच्ने, टिकटक बनाउने, फोटो खिच्ने यो पुलमा पक्कै पनि हुन्छ, किनकि यो आधुनिक छ, अहिलेको युगमा बनेको यो आधुनिक पुल पनि हो। अहिलेको समयमा यस्तो खालको पुल भनेको त अब अहिलेसम्म बनेकै छैन भनौँ होइन, योभन्दा पनि राम्रो राम्रो बन्दै जाला। त्यही भएर चाहिँ यो पुल एउटा पर्यटनको लागि पनि हामी देख्न सक्छौँ। पक्कै पनि यो पुल बनिसकेपछि पर्यटनहरूको पनि यहाँ निकै भिडभाड हुन्छ कि भन्ने हामीले अपेक्षा गरेका छौँ। र यसैको नजिक मादी नदी अहिले बगिरहेको छ। मादी नदीको त्यति ठुलो बाप त छैन, ठिकै ठिकै छ, त्यति साह्रो बढेको त छैन। अहिलेको बर्खामा त्यति साह्रो पानी पनि आएन र त्यति ठुलो बाप चाहिँ लिएको छैन मादी नदीले। तपाईँ देख्न सक्नुहुन्छ यति ठुलो एरिया लिएर यो पुलको नजिक ठुलो एरियामा चाहिँ छिरलिएको छ मादी नदी भने। यहाँबाट झन्डै 400-500 मिटर तल गएर सेती नदीसँग जोडिन्छ है यो मादी नदी। यो पुलबाट करिब 400देखि 500को आसपासमा चाहिँ यो नदी चाहिँ तल सेती नदीमा गएर जोडिन्छ। अनि सेती नदीबाट चाहिँ जोडिसके पछाडि उता गएर नारायणीमा जोडिन्छ। ल हेर्नुहोस्,